अनि हजुर बाजेलाई सन्चै छ?
सन्चै।
अनि बाजेको जन्म चाहिँ कति साल हो?
1998।
1998। ए, भनेपछि कुन ठाउँ, कुन जिल्ला?
धनकुटा जिल्ला, तेलिया गाउँ।
तेलिया गाउँ। अनि त्यतिखेरको पढाइ कति, स्कुल कता कता थिए भन्नु त?
त्यति बेला स्कुल एउटा तिलेश्वर स्कुल थियो गुठमा, अरू स्कुल कहीँ देखिनँ।
अनि कस्तो कस्तो पढाइ हुन्थ्यो?
त्यति बेला पढ्ने घरेलु श्रेष्ठ पढ्थे, एकाइ दाइँ, अनि एक डेढे, दुई डेढे, अढाइया, सवैया, दुनाइ।
भने अढैया आउँछ भने भन्नु त, अहिले त अब अढैयाको चलन छैन।
छैन। एक अढाई अढाई, दुई अढाई पाँच, तिन अढाई साढे सात, चार अढाई 10, त्यस्तै आउँथ्यो।
ए, त्यस्तै थियो। अनि सवैया भन्नु त एउटा।
अब सवैया। एक सवा सवा, दुई सवा अढाई, तिन सवा पौने चार, चार सवा पाँच, पाँच सवा सवा छ, छ सवा साढे सात, सात सवा पौने नौ, आठ सवा 10। अब डेढे।
हजुर।
एक डेढे डेढे, दुई डेढे तिन, तिन डेढे साढे चार, चार डेढे छ, पाँच डेढे साढे सात, छ डेढे नौ, त्यस्तै पढेको।
अनि दुनै।
अनि दुनाइ। 12 एकान 12, 12 दुना 24, 12 तिया 36, 12 चौक 48, 12 पञ्चे 60, 12 छके 72, 12 साते 84, 12 आठ 96, 12 नौ 108, 12 दस 120, 13 एकान 13, 13 दुना 26, 13 तिया 39, 13 चौक 52, 13 पञ्चे 65, 13 छके 78, 13 साता 91, 13 आठ 104, 13 नौ 117, 13 दस 130, अति सबै आउँछ।
ल, अनि त्यो कौमुदी रुद्रीहरू नि पढाइ हुन्थ्यो त्यतिखेर?
त्यतिखेर पढिनँ मैले।
त्यतिखेर गाउँमा चाहिँ पढाउँथे?
चण्डी पढेँ अलिकति।
हजुर।
ओम नो चण्डिका मार्कण्डेय उवाच परम लोके सर्वरक्षा कराउने हेर्न गज चिताखेर तन्ने प्रिय पितामह ब्रह्मोवाच तम विप्रस्वरभूतोपकारकं देवस्तु कवचं पुण्यतक्षु सोमात्मने प्रथमं शैलपुत्री द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रगणे कुष्माण्डे चतुर्थकं। चण्डी चाहिँ पढेको हो दुई अध्याय।
अनि अब तराई चाहिँ कति वर्षको उमेरमा झर्नुभयो त?
तराई त 16 वर्षको उमेरमा।
भनेपछि अहिले ठ्याक्कै 80 82 पुग्नुभयो।
82।
अनि सरकारले भत्ता दिँदैछ बेला बेला?
सरकारले भत्ता दिँदैछ, 200देखि लिएर 300देखि लिएर अहिले चाहिँ 4000 महिनाको दिन्छ।
अनि यो भत्ता सरकारले अलि बढाउनु पर्छ कि ठिकै छ कि यो भत्ताको काम कतिको हुन्छ मान्छेलाई?
भत्ता कम पुरा भयो, अझ बढाउनु पर्ने सरकारले। भत्ताले त थोरै परिवारलाई त जीविका चलो भत्ताले त।
भनेपछि यो भत्ता चाहिँ अति आवश्यक रहेछ अहिले बुढाबुढीलाई।
बुढाबुढीलाई धेरै आवश्यक।
भनेपछि यो भत्ता दिने मान्छेको नाम थाहा छ पहिले सुरुमा?
सुरुमा नाउँ त बिर्सिआउँथ्यो पहिले त, मनमोहन अधिकारी।
भनेपछि यिनीहरूले अहिले नौलो काम गरेको रहेछ।
मनमोहन अधिकारीको पालादेखि।
भनेपछि यो भत्ता बढेर कतिसम्म भयो हुन्थ्यो भन्ने लाग्छ?
भत्ता बढेर त 5000सम्म भएदेखि अहिलेलाई।
हुन्थ्यो अहिलेलाई। ल, सरकारको बढाउने कुरा छ यसमा। अब यो कुरा म माथि सरकारमा पनि लान्छु।
धेरै सहुलियत हुँदो रहेछ।